महतजीले भन्नुभएछ। त्यसपछि विशाल आचार्य कहाँ हुनुहुन्छ? विशाल आचार्य, विशालजी धन्यवाद। जुम्लाका 8-9 वटा विषयमा विज्ञतासँग छलफल गर्नुहोस् भन्नुभएको छ। तपाईँको सल्लाह मैले अहिलेसम्मकै सबभन्दा उत्कृष्ट सल्लाह माने। र यहाँ को को इन्जिनियर हुन्छ, बाहिर इन्जिनियर भनेर डट पनि लेखिदिनु होला, फोन गर्छु म सबैलाई। को को डक्टर क्षेत्रको हुन्छ त्यो गर्नु होला। विज्ञ खोज्न कहीँ जानु पर्दैन, जुम्लाकै घरभित्र हुन्छन्, हामी आफै बसेर विज्ञता हासिल गर्छौँ। कहीँ ठुल्ठुला ठुल्ठुला टाउके ल्याउनु पर्दैन, सबैले इन्जिनियर पढाए हो नि त, इन्जिनियर पढाए पनि यहीँ हुनुहुन्छ, कृषि पढाए पनि यहीँ हुनुहुन्छ। तपाईँ हामी सबै बसेर तपाईँको छलफल गरेर निर्णय गर्छौँ। हस् धन्यवाद। म यही विषयमा एउटा डकुमेन्ट बनाउँछु। अब लक्ष्मण देवकोटाले के भन्नुभयो, केही पनि खाली छ, सायद केही भन्नुभयो भने जस्तो लाग्छ। विशाल बुढा, कसरी जुम्ली सामानलाई व्यवस्थापन गर्नुहुन्छ? अघि जवाफ आइसक्यो। त्यहाँ कलेक्सन गर्छौँ, प्राइभेट सेक्टरलाई यहाँ लगानी गर्छौँ। सबभन्दा काम गर्नु ठुलो कुरा होइन, त्यसलाई व्यवस्थापन गर्नु ठुलो कुरा हो। व्यवस्थापनका साथ यो हामी काम गर्छौँ। यदि गर्न सकेनौँ भने तपाईँको सल्लाह र सुझाव चाहिन्छ। हस् धन्यवाद विशाल बुढाजी। कहाँ हुनुहुन्छ विशाल बुढाजी? हो, ओके धन्यवाद। दानबहादुर बुढा, शिक्षा र स्वास्थ्य र पर्यटनलाई कसरी अगाडि बढाउनुहुन्छ जुम्लाका लागि घोषणापत्रमा के छ भन्ने। शिक्षाका लागि जुम्लामा चाहिँ एक प्रकारको यो ढटेलोको तेल पेल्नेदेखि लगेर आरुको तेल पेल्नेसम्मको एउटा कृषि शिक्षा जुम्लामा आवश्यक छ। यसका लागि उपकुलपति नन्दबहादुर सिंहसँग पटक पटक मेरो छलफल भएको छ, अझै पनि छलफल गर्छु। चुनावमा जिते पनि यो कुरा लागू गर्छु, नजिते पनि जुम्लामा चाहिँ आफै उत्पादन गर्ने, आफै टिचर बन्ने र आफै तपाईँको पैसा कमाउने जुम्लाका विद्यार्थीलाई त्यो जुम्लामा गरेर देखाउनु छ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। यो समय चाहिँ लाग्छ है, तत्काल हुँदैन है। हस् धन्यवाद। प्रयाग नेउपाने कहाँ हुनुहुन्छ? प्रयाग नेउपाने, प्रयागजी धन्यवाद। राजनीतिक चेतना कस्तो छ जुम्लाको भन्नुभएको छ। कर्णाली र हिमा र तिलाको पानी जस्तै छ। अब बुझ्दै बुझ्दैन भने म के गरौँ त, अब के गर्न सक्छु त? हो, बुझाउने काम तपाईँको। घरमा गएर सबै बाबुआमालाई भनिदिनु पर्यो, एकपटक ज्ञानेन्द्र शाहीले जित्यो भने जुम्लाले जित्छ भनिदिनु पर्यो। म किन भनिरहेको छु भन्ने कुरा थाहा पाउनुभयो नि, किनभने एकपटक तपाईँको जुम्लाको आवाज सदनमा मात्र होइन, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म गुन्ज्याउनु छ। यसका लागि तपाईँले सहयोग गरिदिनु होला। राजनीतिक चेतनामा धेरै कुरा परिवर्तन गर्नु छ जुम्लामा। र म जुम्लामा रापरवा भनेर कसैले पनि भोट नहाल्नु होला। रापरवाको हलो चुनाव चिन्ह मन परेको छैन, अर्कै दिन्छु, अर्को दिनुहोस्, म त्यहीबाट लडिदिन्छु, मलाई केही फरक पर्दैन। किनभने म जुम्ला पार्टी भनेर गएको होइन, जुम्ला म किन गएको भने जुम्ला जुम्लीले जित्नुपर्छ, जुम्लाले जुम्लालाई जित्नुपर्छ। जुम्लाले व्यक्ति हराउने होइन, कसलाई हराउने? जुम्लाका नेता हराएर के फाइदा? यहाँका टाउके हराउने, त्यसपछि मात्र मजा आउने। त्यसका लागि मैले तपाईँलाई आह्वान गरेको छु। अब राज पाण्डे कहाँ हुनुहुन्छ? राज पाण्डे, राज पाण्डेले तपाईँलाई जिताएर के पाउने भने केही पाउनुहुन्न, सिधा जवाब छ। मलाई जिताएर के पाउनुहुन्छ तपाईँ? मलाई जिताउनु भयो भने जुम्लामा केही कुरा नयाँ पाउनुहुन्छ, केही कुरा राम्रो पाउनुहुन्छ, तर तपाईँले व्यक्तिगत रूपमा केही पनि पाउनुहुन्न। हस् धन्यवाद। व्यक्तिगतमा सोचे पनि होइन तपाईँले, त्यो मलाई पनि थाहा छ। किनभने अब म के गर्ने त, अब अहिले छाती खोलेर चटक्क पारेर म यो गर्छु, म यो पाउँछु भने किन मैले झुटा बाधा गर्ने? झुटा बाधै नगर्ने भयो। यो किसिमले मैले तपाईँलाई विचार गरेँ। जुम्लाको हेल्प डेस्क गर्नु भन्ने अब हेल्प डेस्क गर्छु। र अघिल्लो पटक जुम्ला गएँ म, 9-8वटा पालिका घुमेँ, 8वटा पालिकामा 100% चुनाव जित्ने जस्तै छ। अब म तपाईँ सबैलाई धन्यवाद, बुलन्द शाहीलाई पनि धन्यवाद दिँदै म अब मेरा केही कुरा राख्छु। हस् धन्यवाद। कसैको जवाफ आएन कि गर्दाखेरिको समस्या सोसलको कुरा गरे हुनाले है सर, त्यो भए हुनाले जुम्लाको अन्य ठाउँमा बुढाबुढीहरूले बुझेका छैनन् भन्छन्, तर जुम्लामा ठ्याक्कै उल्टो छ। बुढाबुढी र महिलाले, अझ बुढाबुढीले ज्यादा बुझेका। अब युवा साथीहरू 15 वर्षदेखि लगेर 30 वर्षसम्मको युवा साथीहरूले अत्याधिक बुझ्नु भएको छ। यो परिवर्तन आवश्यक छ, परिवर्तन सम्भव छ भन्ने छ। सबभन्दा बढी तपाईँको बुझेर पनि बुझ पचाउने उमेर समूह जुम्लाको 35, 30 भन्दा माथि 50 भन्दा तलको समूह छ। त्यो समूह अहिले विभिन्न पार्टीमा छ, विभिन्न मात्र भएर ऊ परिवर्तन हुन चाहन्न, किनकि त्यो दलमा बसे बापत उसले ठेक्का पाएको छ, उपभोक्ता समितिको अध्यक्ष बनाएको छ, कहीँ कतै राहतमा टिचर बनाएको छ, कहीँ कतै एनजिओमा जागिरे बनाएको छ। अहिले सबभन्दा बढी चाहिँ तपाईँको जुम्लामा त्यही समूह विरुद्धमा छ। त्यो भए हुनाले हामीले यो इकोनोमी सोसल बुझ्दाखेरि के लाग्छ भने महिलाबाट पनि हामीलाई समस्या छैन, सबै दिदीबहिनी पोजिटिभ हुनुहुन्छ, अलिकति 50 भन्दा माथिका बुवाहरू सबै पोजिटिभ हुनुहुन्छ, 18 देखि 16 देखि 30 वर्षसम्मको युवाहरू सबै पोजिटिभ छन्। अब अलिअलि तपाईँको कुरा गर्ने भनेको त्यो उपभोक्ता समितिमा बसेका, टेन्डर लगेका, ठेक्का लगेका, रोजगारी पाएका, कसो रोजगारी पाएका भने त्यो भनसुनका आधारमा रोजगारी पाएका, कहीँ कतै के पाएको, त्यो समूहले चाहिँ खुलेर विरोध गर्न सकेका छैन। तर के गर्छ भने भित्रभित्र खासखुस खासखुस के गर्छ भने ए यसले ट्यापा भन्यो हुन्छ, हामीले जिताउँदैन हाम्रो पार्टी भन्दा। अब किनभने त्यो छ। अनि अर्को चाहिँ पार्टीको चाहिँ कस्तो छ भने जुम्लामा आमामामा पार्टी भने बामाभन्दा ठुलो। यस्तो लाग्छ कि पार्टीका विरुद्धमा कसैले बोल्यो भने त घर छोरो पनि काटिदिएला त्यतिखेर। त्यो किसिमको बुझाइ छ। त्यो बुझाइलाई चिर्नु। अब हेर्नु न, जस्तै उदाहरणका लागि झापाको दमकमा रापरबाको 21,000 भोट है, दमकमा नेकपा एमालेको पनि 21,000 भोट। भोलि केपी शर्मा ओली चुनाव लड्नु भने केपी शर्मा ओलीले 46,000 भोट ल्याउनु भयो अघिल्लो पटक। कहाँबाट आयो भने रापरबाका मान्छेले पनि केपी ओलीलाई भोट हाले, किनकि केपी ओलीले जितेर गयो भने देशको प्रधानमन्त्री बन्छ, रापरबाको नेताले जितेर गयो भने सांसद मात्र बन्छ।